काठमाडौँमा सडक विस्तारको कार्यक्रम प्राय सार्वजनिक परिवहन, भूमि व्यवस्थापन र नगरीय योजना तथा विकास सम्बन्धी अधिकारीहरूका अध्यक्षतामा सञ्चालित हुन्छ। यो कार्यक्रम नगरीय विकास र वातावरणमा सुधार गर्नका लागि महत्त्वपूर्ण हो। काठमाडौँमा सडक विस्तारको कार्यक्रममा प्रमुख गतिविधिहरू निम्नलिखित हुन सक्छ। सडक निर्माण र पुनर्निर्माण। नगरमा सडक विस्तारको कार्यक्रममा सडक निर्माण र पुनर्निर्माण गरिन्छ। यसले सडक सुरक्षित, सार्वजनिक परिवहनले गति राख्ने र भूमि व्यवस्थापनमा सुधार गर्ने लक्ष्यले सञ्चालित हुन्छ। सडक अभिवृद्धि। नगरमा सडक अभिवृद्धि कार्यक्रममा सडकहरूको स्थिति समीक्षा गरिन्छ र आवश्यकता अनुसार सडक विस्तार गरिन्छ। सार्वजनिक परिवहन सुधार। सडक विस्तारको कार्यक्रमले सार्वजनिक परिवहन बेहतरी गर्ने लक्ष्यले सञ्चालित हुन्छ। यो नागरिकहरूलाई सुविधाजनक सार्वजनिक परिवहन प्रदान गर्ने लक्ष्यमा भएको हुन्छ। भूमि व्यवस्थापन र योजना। सडक विस्तारको कार्यक्रमले भूमि व्यवस्थापन र योजनालाई प्राथमिकता दिन्छ र सडकहरूको विकास तथा व्यवस्थापनमा मार्गदर्शन प्रदान गर्दछ। सुरक्षा र सुरक्षा। सडक विस्तारको कार्यक्रमले सडक सुरक्षा र सुरक्षा कार्यक्रमहरूलाई समावेश गर्दछ र सार्वजनिक सुरक्षा बढाउने लक्ष्यमा हुन्छ। यसैगरी काठमाडौँमा सडक विस्तारको कार्यक्रम नागरिकहरूको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ र सहरी विकासमा सहायक हुन्छ।